हे हितको मान्छे नहुँदा साथमा खस्छ आँसु, पस्केको भातमा फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, नहुँदा साथमा खस्छन् आँसु। हे फेरियौ कि उस्तै छेउ पहिले झै, उस्तै छेउ पहिले झै, सम्झिन्छौ कि बिर्सन्छौ मैले झै, घर मेरो म्याग्दी देवी स्थान, सँगै हाँसखेल गर्न त मन थियो।
Citizen FM 97.5 MHz, today's best tune.
नमस्कार अनि स्वागत छ सम्पूर्ण श्रोता मन अनि सँगै यति बेला हामीले हेरेर बस्नुहुने तिनै दर्शक मनहरूमा कार्यक्रम हाम्रो भाका लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि आँसु रोदनको साथी कमल सरगम भने यो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि यति बेला काठमाडौँमा रहेको सिटिजन एफएम 97.5 मेगाहर्जबाट प्रत्यक्ष रूपमा साथ दिँदै हुनुहुन्छ सबिन ढकालजीले भने भिडियो मार्फत यति बेला मलाई विकास तमासीजीले साथ दिँदै हुनुहुन्छ। हामी देशैभरका विभिन्न रेडियो स्टेसनबाट एकसाथ छौँ। कार्यक्रम हाम्रो भाकाको आजको प्रस्तुति भनेको विभिन्न गीत सङ्गीत अनि सँगै तपाईसँगै रहेर एकजना अतिथिसँगको अन्तरङ्ग भलाकुसारी जोड्ने बसाइ हो। त्यसैले पनि तपाईँ धेरै मनहरू आजको बसाइलाई अझ नजिक बसेर सुन्नुहुन्छ, हेर्नुहुन्छ भन्ने आशा गरेको छु। आज एकजना त्यस्ता कलाकार हुनुहुन्छ हाम्रो माझमा, नेपाली साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि निरन्तर लागिराख्नु भएको छ। उहाँले गाएका धेरै गीतहरू तपाईँको मन मस्तिष्कमा बस्न सफल छन्। प्राय सङ्ख्यात्मक भन्दा पनि गुणात्मकमा उहाँ ध्यान दिनुहुन्छ गीत सङ्गीतलाई र राम्रो सिर्जना गाउने र मौलिक सिर्जनालाई अलिकति बढी स्थान दिने गायक आज हाम्रो माझमा हुनुहुन्छ। को हुनुहुन्छ त्यो जानकारी एकैछिनपछि गराउँछु। त्योभन्दा अगाडि उहाँले नै आवाज दिनुभएको बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी हिजो धेरै श्रोताले सुन्नुभएको थियो। सम्भवतः ती श्रोता मन जसले हिजोको कार्यक्रमलाई सुन्नुभयो, हिजोको बसाइलाई सुन्नुभयो भने आज को हुनुहुन्छ अतिथि भनेर थाहा पाइसक्नुभयो। तर थाहा नपाउनेहरूको लागि चाहिँ एकैछिन अनुमानको लागि यो गीत प्रस्तुतिमा जोड्छु।
Citizen FM 97.5 MHz, today's best tune.
बामरी बामरी मेरो पिर नगर है जाउँ है रामरी, यो निकै मिठो गीत प्रस्तुत गरिसकेको छु कार्यक्रमको सुरुवातमै। यो गीत प्रस्तुत गरिसकेपछि आज हाम्रो माझमा को हुनुहुन्छ अतिथि गायकको रूपमा भनेर तपाईँले अनुमान गरिसक्नु भएको छ। आज हाम्रो बीचमा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा रहेर विगत लामो समयदेखि लागिराख्नु भएको, उहाँ राजधानीमा भन्दा पनि आफ्नो गृह जिल्लामा बढी बस्नुहुन्छ। विशेष गरी गीत सङ्गीत गाउनु पर्यो भने मात्र राजधानी आउनुहुन्छ र कलाकारको सामिप्यतालाई अझ बढी नजिक बनाउनका लागि अहिले पछिल्लो समय राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान र त्यसै गरी राष्ट्रिय नाचघर जमनले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा आइरहँदा दाइसँग चाहिँ यो सुवर्ण अवसर मिलेको छ। आज हाम्रो बीचमा हुनुहुन्छ चर्चित गायक, यिनै गीतका गायक, विभिन्न गीत सङ्गीतबाट उहाँ धेरै माथि पुग्नुभएका गायक कुमार पुन हुनुहुन्छ। दाइलाई स्वागत छ कार्यक्रम हाम्रो भाकामा।
धन्यवाद छ, नमस्कार। अनि सिटिजन एफएम सुनिराख्नुभएका, हेरिराख्नुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कुमार पुनको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
अन्त के छ अब पछिल्लो समयको साङ्गीतिक यात्रा कसरी अगाडि बढिराखेको छ? अलिकति मौलिक गीत सङ्गीत गाउने कलाकारहरूको लागि गीत सङ्गीत त्यति फापिरहेको छैन भन्ने बजारमा हल्ला आइरहँदाखेरि तपाईँले निरन्तरता पनि दिइराख्नु भएको छ, के छ अवस्था?
खासै मेरो एकदमै मेरो उद्देश्य भनेको नै यो जुन हराउँदै गइरहेको लोक संस्कृतिहरू, जुन मौलिक भाकाहरू, त्यसलाई जगेर्ना गर्ने मेरो एउटा सानो प्रयास हो।
हजुर।
त्यही अनुरूप म लागि परेको छु र अहिले पनि म त्यही सिलसिलामा म यहाँ आएको छु। र मैले दुई तिनवटा गीत पनि अहिले रेकर्ड गरिसकेँ।
हजुर।
अब तिजपछि, अहिले तिजको माहौल छ लगभग, ती सबै तिजको गीतहरू तयारी गर्ने क्रममा छन्, तर मैले चाहिँ तिजको गीत गरेको छैन।
दाइको तिजको गीत आजसम्म नआएको त होइन, गत वर्ष पनि एउटा निकै मिठो गीत मलाई याद छ, माइतीको समय।
गत वर्ष आएको थियो, हो, शर्मिला गुरुङ, हो हो, अन्तर्जातीय विवाह सम्बन्धी थियो शर्मिला।
हजुर, त्यो गीतले पनि त्यो वर्ष त तहल्कै पिट्यो रमेश विजीसँगको सहकार्यता होइन?
हो, एकदमै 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 सबैले मन पराइदिनु भएको थियो।
हजुर।
यसपालि चाहिँ अलिकति टाइम पनि त्यस्तै भएछ र हजुर, अलिकति टाइम त्यस्तै भयो।
त्यसो गीत गर्न भ्याउनु भएन।
अनि त्योभन्दा पनि अलिकति मैले तिजको गीतलाई त्यति म प्राथमिकता नदिएको कारण त्यही हो, किनभने तिज भनेको विशेष गरी चेलीबेटीहरूको, हाम्रो छोरीहरूको, छोरी चेलीको पर्व हो। त्यही पनि अहिले चाहिँ अब पुरुषहरूले पनि निकै अहिले बजारमा गाइरहेको एकदम राम्रो पनि छ, कतिपय गीतहरू एकदमै राम्रो मार्मिकहरू पनि छ।
हजुर।
मैले गाउनै हुन्न भनेको चाहिँ होइन, तर अलिकति समयको अभावले पनि भयो, अलिकति आफ्नो त्यतातिर ध्यान पनि नदिएको हुनाले पनि हो।
हजुर।
मैले मैले चाहिँ तिजको गीतलाई चाहिँ यसपालि चाहिँ मैले रेकर्ड गरेको छैन।
त्यति ध्यान दिनु भएन भनौँ न होइन।
हजुर हजुर हजुर
मैले थोरै तिजको गीतभन्दा अलिकति पछाडि फर्केर हेर्न चाहेँ। गत वर्षको तिजको गीत त त्यसै पनि चर्चामा थियो।
हजुर हजुर।
अब यो वर्ष पनि तपाईँका केही गीतहरू रेकर्डिङकै क्रममा रहँदाखेरि पनि मैले सुनेँ, अलिकति मौलिक गीतहरू गाउने।
हो
तपाईँ आफैले सिर्जना गर्नुभएका गीतहरू चाहिँ कति पुग्यो?
मेरो नै मैले अहिलेसम्म मैले आफैले सिर्जना गरेको खासै गाएको छैन, मैले गाउने क्रममा छु। किनभने अलिकति म यो हुन त मैले सानैदेखि नै मैले लोकसङ्गीतमा एकदमै रुचि राख्ने मान्छे हो, तर पनि समय अभावको कारणले म 18 वर्षमा विदेश बस्नु पर्यो, त्यो कारणले अलिकति टाइम दिन सकेको थिएन।
हजुर।
र धेरै गीतहरू मैले आफ्नै सिर्जना गरेर मैले राखेको पनि छु। समय अभावको कारणले गर्दाखेरि मैले रेकर्ड गर्न पाएको छैन।
हजुर।
मैले छिट्टै भविष्यमा गर्नेछु। अहिले जति पनि अधिकांश गीतहरू मैले गाएको छु र रमेश बिजी जो अहिले प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ लोकदोहोरी प्रतिष्ठानको, उहाँकै लय शब्दमा, अनि पुरुषोत्तम नेउपानेको दाजुको मा गाएको छु मैले सहकार्य।
हजुर हजुर। जस उहाँहरूसँग सहकार्य त तपाईँको जुटिराखेको छ।
एकदम एकदम हजुर हजुर
दाइ मैले थोरै यो कुरा गरिरहँदाखेरि प्रतिष्ठानसँग जोडिएको यो नाम पनि हो कुमार पुन।
हजुर हजुर।
तपाईँ प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुभयो एक समय है?
नै मैले त्यो भएको छैन मेरो। म यो क्षेत्रमा अहिले क्रियाशील भएको 3.5 वर्ष मात्रै भएछ होला मलाई, किनभने म बाहिर धेरै लामो समय बाहिर बसेको हुनाले म थाइल्यान्ड बसेँ हो।
ए हजुर। कुन देश बस्नु भएको थियो पहिला? थाइल्यान्ड है।
हजुर।
भनेपछि नेपाल छोडेर थाइल्यान्ड बस्नुभएका गायक कुमार पुन।
मैले हजुर 3.5 वर्ष 4 वर्ष पनि भएको छैन म क्षेत्रमा लागेको मैले। त्यस कारणले गर्दाखेरि मैले अब आगामी आउने अधिवेशनमा चाहिँ सायद मैले भाग लिन्छु होला।
अलिकति उमेर पाएको भए पनि साङ्गीतिक क्षेत्रको निरन्तरता अलिकति भर्खरै आउनुभयो।
क्षेत्रमा भर्खरै हो, एकदम भर्खरै। हजुर
यसको निरन्तरता अहिले टिकेको छ कुमार पुनलाई होइन।
हजुर हजुर। अहिलेसम्म माया पाएको छु।
अहिले एकदमै 3 वर्षमा यति ठुलो प्रगति भनेको कसैले पनि सोचेर सोचिन्न होइन। स्वरमा पनि अलिकति जादुमय स्वर भनेर धेरैले मूल्याङ्कन गर्ने कुमार पुनको यो हिसाबले मैले भन्दैछु। जस्तो अरूको भन्दा फरक पृथक स्वर होइन, पृथक हिसाबले छ,
हजुर हजुर, त्यही भन्नुहुन्छ खै दर्शक श्रोताहरूले त्यही भन्नुहुन्छ, मलाई आफूलाई त थाहा छैन।
पृथक छ नि स्वर होइन, तपाईँलाई लाग्दैन?
हजुर हजुर, अरूकोसँग कसैसँग मिल्दैन कुमार पुनको स्वर भनेर भन्नुहुन्छ, मलाई आफूलाई चाहिँ थाहा हुन्न।
हो, आफूलाई थाहा हुन्न। कतिको मनपर्छ आफ्नो स्वर आफैले कहिलेकाहीँ सुन्दाखेरि?
मलाई अरूको मनपर्छ मलाई त।
हो, कसको मनपर्छ बढी तपाईँलाई?
सबभन्दा मनपर्ने मलाई राजु परियार।
राजु परियार।
हजुर
पहिलेदेखि फ्यान हो तपाईँ राजु परियारको?
म एकदमै खासै भन्ने भने राजु परियार हामी एकैचोटि आएको हो, तर मैले राजु परियारले कन्टिन्युटी दिँदै जानुभयो, उहाँले धेरै उचाइमा पुग्नुभयो। मैले चाहिँ त्यो गीत गाउने समयमा विदेश जानु पर्यो, विदेश पलायन भएको कारणले गर्दा मैले यो क्षेत्रमा मैले त्यति समय दिन सकिनँ।
मैले यो अलिकति दुःखको शब्दहरू प्रयोग गर्न चाहेँ, जस्तो नेपाल बेरोजगार को देशको रूपमा लिइन्छ।
हजुर हजुर हजुर,
तपाईँ पनि अब रोजगार नपाइसकेपछि विदेश जानुभयो होला सम्भवतः होइन, कलाकारको लागि त समस्या त्यही छ।
एकदमै त्यही चपेटामा परेको मान्छे। हजुर हजुर, एकदम एकदमै।
अब यो त्यो बेला अलिकति समस्या धेरै थियो, जस्तो चल्नेलाई लगातार चलिराख्ने बेला होइन, राजु परियारकै कुरा गर्ने हो भने त्यो बेला प्रत्येक दिन 50-60वटा गीत गाउन सक्ने राजु परियार होइन, तपाईँहरूको लागि समस्या थियो।
हो हो हजुर, एकदम हो।
अलिकति नयाँ कलाकारहरूलाई चाहिँ स्टुडियोहरूले पनि स्थान नदिने, म्युजिक कम्पनीहरूले पनि स्थान नदिने त्यो बेला थियो।
हजुर हजुर, हो
तपाईँ त्यो बेला विदेश पलायन हुनुभयो, जुन बेला चलिन्थ्यो, चल्ने समय थियो होइन, अलिकति व्यवसाय रूपमा होइन, व्यवसायिकै रूपमा पनि तपाईँ त्यो बेला चल्नुहुन्थ्यो नि, त्यो बेला विदेश पलायन हुनुभयो।
हजुर हजुर हजुर, अडियोको बेला समय बेला हो। हजुर
फेरि ठ्याक्कै गीत सङ्गीतको चाहिँ धरातल अलिकति उल्टिएको, गीत सङ्गीतले व्यवसाय रूपमा चाहिँ फर्को नमार्ने होइन, कलाकारलाई मार्ने बेलामा चाहिँ तपाईँ फेरि प्रवेश गर्नुभयो।
हजुर हजुर
कसरी अब टिकिन्छ त फेरि मौलिक गीत सङ्गीतको लागि त कठिन यात्रा हो अब।
हजुर, एकदमै एकदमै एकदमै। अहिलेसम्म खै हेरौँ, मैले आफ्नो कन्टिन्युटीलाई मैले छोडेको छैन मैले होइन।
हजुर हजुर,
अहिलेसम्म चाहिँ राम्रो सबै तिरबाट मैले एकदम राम्रो प्रतिक्रिया पाएको छु र हेरौँ, आशा गरेको छु एकदमै पोजिटिभ सोच्नुपर्छ जहिले पनि होइन।
एकदमै।
भविष्यमा पनि सायद यो आजभोलिका यो जति पनि यसको लागि गीत बनाउने चलन छ नि, त्यो भनेको क्षणिकको लागि जस्तो लाग्छ कि मलाई।
होइन, वास्तवमा तपाईँले स्टेजकै लागि नसोचेका गीत सङ्गीतहरू पनि स्टेजमा तात्न थाले। जस्तै बामरीकै कुरा गरौँ, मैले सुरुवातमा बजाएको गीत यो दोहोरी साँझमा त सर्वाधिक गाइने गीत पनि हो।
हजुर, हो एकदमै एकदमै हो।
स्टेजमा पनि तपाईँलाई सम्भवतः देश विदेशमा बोलाइने गीत पनि यही होला होइन।
हो हो हो
अब त्योभन्दा अगाडिकै कुरा गरौँ, लाछा दोहोरी सुनेको होइन,
हो, लाछा डोरीबाट नै मैले धेरै देशहरूमा विदेशमा नेपालका विभिन्न मेला महोत्सवमा पनि म गएँ र पछि लाछा डोरी पछि मात्रै गयो बामरी तर्फ।
होइन।
जस्तो बामरी पनि अलिकति ढिलो चल्यो है तपाईँको, ठ्याक्कै त्यो जुन टर्निङ पोइन्टमा गीत चलेन।
हो,
मैले याद गरेको थिएँ युट्युबकै हिसाबमा पनि तपाईँको 7-8 हजारमा गएर अड्किएको गीत बामरी होइन, ठ्याक्कै अब 1-2 महिनापछि त्यो गीतले ठ्याक्कै उल्टो फड्को मार्यो।
एकदमै एकदमै। हजुर। हो, एकैचोटि एकैचोटि हो, एकदम सही सही।
मैले भने सही हो यो? जस्तो म आफैले पनि गीत सङ्गीत बजाउँदाखेरि आफूलाई चाहिँ असाध्यै मनपर्ने गीत रेडियोमा बजाउँदा त्यति श्रोताले पनि चासो नदिने होइन, किन होला आफूलाई चाहिँ त्यो लाग्थ्यो।
हजुर हजुर। हजुर।
बिस्तारै बिस्तारै ठ्याक्कै त्यसले उल्टो फड्को मारिदियो होइन। त्यो अनुसारले गीत सङ्गीत कुमार पुनको गीत सङ्गीत चाहिँ एकैचोटि नचल्ने, फुत्त पछि गइसकेपछि भत्तै चल्ने खालको हुँदो रहेछ होइन। पहिलाकै गीतको कुरा गरौँ, त्यो लासा डोरीकै कुरा गरौँ, त्यो गीत पनि सुरुवातमा चलेको थिएन, पछि गएर चम्किएका गीतहरू हुन् होइन।
हजुर हजुर। हो, हजुर हजुर हजुर।
आफूलाई चाहिँ त्यो अलिकति ढिलो चल्ने भाग्यमानी कलाकारको रूपमा लिनुहुन्छ कि हुन्न गीत सङ्गीत चाहिँ ढिलो चल्ने भाग्यमानी?
खासै भन्यो भने कुमार पुनको फ्यानहरूको धेरैले फेसबुक चलाउन जान्दैनन्, उनीहरू खासै टिभीमा हेर्ने।
हजुर हजुर,
अनि बिस्तारै बिस्तारै अब अलिकति प्रचार हुँदै गएपछि, मेला महोत्सवमा गीत गाउँदै गएपछि बल्ल मान्छेले खोजेर अनि सुन्ने गर्ने धेरैजसो मेरो दर्शक श्रोता त्यस्तो पनि हुनुहुन्छ।
त्यो हुनुहुन्छ है, ठ्याक्कै उल्टो हुनुहुन्छ। जस तपाईँ मेला महोत्सवमा नपुगेसम्म तपाईँको गीत चल्यो भनेर हामीले घोषणा नगरे नै हुन्छ होइन।
हजुर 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 हजुर
कुमार पुनका अब हामीले चाहिँ चर्चित भन्ने त्यो महसुस हुन्छ, चलिसकेपछि लोकप्रिय गीत भन्ने महसुस हुन्छ।
हजुर। आजभोलिको चलन के छ भने सबै युट्युबमा अब कसको गीत बढी गयो, एक दिन दुई दिनमा कसको गीत बढी चल्यो, अब त्यसलाई अब धेरै गयो भन्ने चलन छ होइन।
अच्छा, अलिक बढी चल्यो होइन।
तर अनि त्यसको लागि अलिकति म त्यसमा चाहिँ छैन।
तपाईँ त्यसमा चाहिँ हुनुहुन्न, विश्वासता हुनुहुन्न। मैले यही कुरा किन पनि काटिहालेँ भने पछिल्लो समय जस्तै बामरीकै कुरा गरौँ, सम्भवतः त्यो करोडौँ दर्शक श्रोताले सुनेकै गीत हो, तर युट्युबमा 25 लाख पनि क्रस हुन सकेको छैन है, 28 लाख, ए अहिले 28 लाख पुगेको छ।
एकदमै एकदमै। अहिले 28 लाख। हजुर।
यो हिसाबले त 1 करोड दर्शकले हेर्नुपर्ने गीत हो होइन।
हेर्नुपर्ने गीत हो एकदम। हजुर।
हामीले के बुझ्यौँ भने चर्चा छोटो समय क्षणिकका लागि होइन, लामो समय दीर्घकालीन रूपमा हुनुपर्छ। हामीले धेरै गीतहरू सधैँ मनमा गुनगुनाइराखेका हुन्छौँ, ती गीतहरू अलिकति कम युट्युबमा गएका हुन्छन्, तर के बुझ्नुहोस् भने ती गीतहरू युट्युबमा मात्र होइन, रोयल्टीको हिसाबले पनि सिआरबिटी पिआरबिटीमा सर्वाधिक हेरिएको हुन्छ। अलिकति म दाइको जीवनकालतर्फ फर्किन चाहेँ।
हजुर।
जन्म कहाँ भयो दाइ?
मेरो म्याग्दी जिल्ला देवस्थान गाउँ छ, हाल अहिले मालिका गाउँपालिका वार्ड नम्बर 5।
हजुर हजुर। अहिले तपाईँ पोखरा घर छोड्नुभयो म्याग्दी?
अहिले बसेको पोखरा। हजुर। छोडेको छैन, पोखरा पनि छ अनि गाउँमा पनि कहिलेकाहीँ।
दुई ठाउँमा घर बनाउनु भयो कि घर बनाउनकै लागि विदेश जानुभएको थियो क्या कुमार पुन?
हजुर हजुर, गइन्छ। त्यस्तो होइन, हुन त अब खासै धौलागिरी अञ्चल अझ अझ भन्न पर्दा बागलुङ अनि म्याग्दी जिल्लाका धेरैजना दाजुभाइ दिदीबहिनीहरू नै होइन विदेशतिर जाने, घरमा कोही पनि अलिकति बलियो हट्टाकट्टा अलिक उमेर पुगेपछि विदेश जाने चलन छ।
पोखरामै हुनुहुन्छ है? ए विदेशतिर चाहिँ?
लाउरे हुने, लाउरे हुन नै लाउरे हुनु छ, मेरो बाबा लाउरे, म लाउरे हुन सकेन।
तपाईँ पनि लाउरे भयो? हजुर,
अनि साथीहरूको लैलैमा म पनि विदेश लागेँ।
विदेश जानुभएको त्यो साथीहरूको लैलैमा भन्दा पनि आफ्नो जिन्दगी पनि उब्जनीको लागि अलिकति उपार्जनको लागि पनि जानुपर्ने स्थिति थियो।
हजुर हजुर हजुर। ओ हजुर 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 हजुर
साथीहरूको लैलै त छँदैछ। त्यो बेला सङ्गीत क्षेत्रमा मैले अघि पनि भने, हामी नआउँदाखेरिको स्थितिमा राजु परियारले मात्र स्टेज धान्ने, राजु परियारले मात्र गीत सङ्गीत गाउन पाउने अवस्था थियो।
हजुर। हो, एकदमै थियो त्यति बेलामा। हो,
जब सिआरबिटी पिआरबिटीको जमानामा अलिकति फड्को मारेको कलाकारका लागि होइन, एक समय चलियो पनि।
हजुर।
जस्तो तपाईँले यो भनिरहँदाखेरि अलिकति याद गर्नुहोस् न त्यो दिनको, जुन दिन तपाईँ साङ्गीतिक क्षेत्रमा पहिलो गीत गाउँदै हुनुहुन्थ्यो, कस्तो थियो त्यो बेला, अवस्था कस्तो थियो?
हुन मैले पहिला त के अरे दोहोरीहरूमा भाग पनि लिने गर्थेँ मैले पहिला पहिला नेपालमा आउँदाखेरि रोदी बस्ने अनि यस्तै मेलाहरूमा पनि गीत गाउने गर्थेँ मैले होइन।
हजुर हजुर
अनि बागलुङ चैत दसैँको मेलामा दोहोरी गाउने बेलामा पुरुषोत्तम नेउपाने दाईसँग चिनजान भयो, रमेश वीरसँग चिनजान भयो।
हजुर।
अनि त्यसपछि मैले एउटा पुरुषोत्तम दाईको लय शब्दमा एउटा गीत मैले रेकर्ड गरेको थिएँ, सुरुमा गरेको गीत मेरो घर मेरो म्याग्दी देवस्थान भन्ने, त्यो चाहिँ अडियो मात्रै हुन्छ।
कुन गीत याद छ? थोरै गाउन सक्नुहुन्छ?
धेरै यो 20-22 वर्षै भयो।
ए थोरै गाइदिनुहोस् न, किनकि यो इतिहास ऐतिहासिक सिर्जना हुनसक्छ, तपाईँको लागि जन्म दिएको सिर्जना हो नि त, हामी थोरै सुन्न चाहेँ।
हजुर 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 हजुर। हो ल। हे फेरियौ कि उस्तै छेउ पहिले झै, उस्तै छेउ पहिले झै, सम्झिन्छौ कि बिर्सन्छौ मैले झै, घर मेरो म्याग्दी देवीस्थान। सँगै हाँसखेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान। सँगै हाँसखेल गर्न त मन थियो, निर्माया टाढा भयो ज्यान।
र धेरै पुरानो गीत हो, त्यही भएर मैले अलिकति कन्फ्युज भएँ, सरी।
तर मलाई चाहिँ मन पर्यो, पहिल्यैदेखिको गीत नै यति मिठो गाउनु हुँदो रहेछ।
हजुर
भनौँ न मिठो गीत त पाउनु भएको रहेछ, भाग्यमानी कलाकारको रूपमा पनि लिएँ।
हजुर
किनभने जस्तो त्यो बेलामा पुरुषोत्तम नेउपाने, रमेश बिजीका सिर्जनाहरू सायद कमैले गाउन पाउँथ्यो, त्यो भाग्यमानी कलाकार हुन्थ्यो होइन?
हजुर हजुर
त्योभन्दा फरक छ। अहिले पनि भाग्यमानी कलाकारले मात्र उहाँहरूको सिर्जना गाउन पाउनुहुन्छ, किनकि उहाँहरूको सिर्जना मौलिकतातर्फ मात्र हुन्छ।
हजुर हजुर
मौलिक गीत सङ्गीतहरू सिर्जना गर्ने कलाकारसँग तपाईँको सहकार्यता जुट्यो।
हजुर
त्यो सहकार्यताले आजसम्म टिकाइराखेको छ, बिकाइराखेको छ। कुमार पुन हो भन्ने बाटो त बनाइराखेको छ।
हजुर हजुर
जस्तो हामी आफैले पनि कुमार पुन यस्तो कलाकार भनेर मिडिया मार्फत प्रत्यक्ष रूपमा प्रचार प्रसार गर्न सक्छौँ, त्यो एउटा वातावरण तपाईँहरूले पनि बनाउनु भएको छ।
हजुर हजुर।
तपाईँ आफैले चाहिँ के लाग्छ, कुमार पुन कुन धरातलमा छ जस्तो लाग्छ?
खासै म ढुक्क छु। म खासै त्यो मलाई त्यस्तो नयाँ त नौटा खालको त्यस्तो खालको त त्यस्तो मलाई त्यस्तो बाध्यता छैन होइन।
हजुर।
कुन धरातलमा छु भन्दा पनि म आफ्नो ठाउँमा मैले अलि ठिकै छु जस्तो लाग्छ मलाई।
जस अब जुन धरातल, मैले धरातल किन भने पछिल्लो समय कलाकारले कलाकारलाई नगन्ने होइन, जस्तो अग्रजले अग्रजलाई नगन्ने र अनुजले फेरि अग्रजलाई नगन्ने, नमस्ते भन्ने शब्द पनि प्रयोग गर्न छोडिसके कलाकारले होइन।
त्यस्तो कुन अथवा एकदमै हजुर हजुर हो हो।
त्यो स्थितिमा तपाईँहरू लागिराख्नु भएको छ। तपाईँ आफूले चाहिँ कलाकारलाई कसरी सम्मान गर्नुहुन्छ, आफूभन्दा अग्रजलाई भन्न खोज्छु?
मैले आफ्नो सम्मान गर्ने व्यक्तिलाई मैले सम्मान गरेको हुन्छु र आफ्नो नयाँ आइरहेका नयाँ पिँढीका भाइ बहिनीहरूलाई पनि मैले एकदमै सम्मान गर्छु, माया गर्छु मैले।
माया गर्नुहुन्छ, मैले देखेको छु। दाइले यो शब्द किन सोधेँ भने म आफै पनि दाइसँग पहिलोचोटि सङ्गत गरेको थिएँ स्टुडियोमै, म गीत रेकर्ड गर्दै गर्दा र दाइको गीत रेकर्ड हुँदै गर्दा मैले कुमार दाई त्यतिसम्म खुलेर बोल्नुहुन्छ, त्यतिसम्म नजिक हुनुहुन्छ भन्ने थाहा थिएन।
म हजुर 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 हो
न दाइसँग मेरो पूर्ण परिचय थियो, न दाई मसँग परिचित हुनुहुन्थ्यो।
हो पहिलोचोटि
हामी दुवैजना दाइलाई मैले भित्री मनदेखि मन पराउने कलाकार, दाइसँग त्यति नजिक हुन नपाएको थिएँ मौका। दाइले देखाउनु भएको आत्मीयता त्यहाँ एकदम छुट्टै थियो। म त्यो हिसाबले सोधिहालेँ, दाइले प्रश्न भनिसक्नुभयो। एउटा खुल्ला हृदय र खुल्ला मनले लाग्ने कलाकार तपाईँ हुनुहुन्छ। पछिल्लो समय घोचपेच अलिकति बढी हुन्छ मौलिक गीत गाउनेहरूलाई चाहिँ फेरि होइन।
हजुर हजुर।
अब छाडा गीत गाउनेहरूको भित्रभित्र चाहिँ ए यस्तो यस्तो भनेर कुरा काटिन्छ र वास्तवमा बाहिरबाट चाहिँ उहाँहरूकै सिर्जनाहरूलाई चाहिँ प्रोत्साहन दिइराखेका कलाकारहरू हुनुहुन्छ। अलिकति मौलिक गीत गाउने कलाकारहरूलाई चाहिँ अलिकति घोचपेच गरिराख्नुहुन्छ अग्रज कलाकारहरूले नै। तपाईँले त्यो घोचपेचमा चाहिँ कतिको पस्नु भएको छ?
आफ्नो के अरे मेरो आफ्नै के अरे प्रत्यक्ष मेरो अगाडि कुरा नगरे पनि पछाडि सायद गर्नुहुन्छ होला, तर जति पनि भाइ बहिनीहरू ले चाहिँ मलाई एकदमै मलाई पनि माया गर्नुहुन्छ। खासै त्यस्तो मेरो अगाडि प्रत्यक्ष चाहिँ त्यस्तो खासै मेरो विरोध गरेको चाहिँ देख्दिनँ। हुन त पछाडि कुरा जसको पनि दुश्मन सबैको हुन्छ, कुरा गर्नुहुन्छ होला, तर पनि हजुर
हजुर एकदमै। जस कुमार पुनले शत्रुता कम पाउनु भएको छ।
म मेरो विचार के हो भने अब आखिर मरेर जाने के चोला सबैको होइन, कसैसँग पनि दुश्मनी नगरौँ, एकजना पनि दुश्मनी नबनोस् भन्ने चाहना हुन्छ।
हजुर
त्यति गर्दा गर्दै पनि कतिपय आइलाग्दो रहेछ भाइ होइन, मैले भोगेको पनि छु।
हजुर एकदमै। हजुर हजुर।
तर मेरो चाहना चाहिँ मेरो कोही पनि दुश्मन नहोस्।
तपाईँ बालापनमा झगडा चाहिँ गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो? लाउरेको छोरा, यसो मेरो बाउ लाउरे छ म त तँलाई हान्छु भन्ने खालको त्यो व्यवहारहरू हुन्थ्यो नि त्यो बालापनमा लाउरेका छोराहरू चाहिँ। तपाईँ चाहिँ त्यति कति घमण्डी हुनुहुन्थ्यो बालापन?
घमण्डी भन्दा पनि कहिलेकाहीँ अब आफ्नो साथीहरूसँग झगडा चाहिँ गर्ने, तर त्यति साह्रो खराब चाहिँ थिएन भनेर भन्नुहुन्थ्यो।
जुन मैले भने त्यो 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 अनुसारको तपाईँ हुनुहुन्न थियो होइन, त्योभन्दा फरक भएन है।
हजुर हजुर हजुर
कस्तो भने त्यो समयमा त्यस्तो हुन्थ्यो, लाउरेको छोराहरू चाहिँ अलिकति बढी हट्टाकट्टा होइन, झगडा गर्ने।
हो, एकदमै हो। अनि लाउरेको छोराहरू प्रायः अलिकति पैसाले मातिएका पनि हुन्छन् होइन, तर म चाहिँ त्यस्तो खालको थिएन भनेर थिएन।
हुनु नै हुन्थ्यो भने त तपाईँ किन विदेश जानुहुन्थ्यो होला र होइन, दुःख गर्नको लागि?
हजुर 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 हो हजुर हो
यसरी पनि प्रश्न भइन्छ। अब म थोरै पारिवारिक जीवनबाट अलिकति बाहिर जान्छु।
हजुर।
विवाह त गरिसक्नु भएको छ पक्कै, बालबच्चा पनि हुनु।
भन्नाले म अहिलेसम्म कुमार नै छु।
ओहो, ल हेर्नुहोस् त, अहिलेसम्म कुमारै हुनुहुन्छ। मैले विवाह गरिसक्नुभयो भनेर भनिरहँदाखेरि तपाईँ अझै कुमार हुनुहुन्छ। यो कुमार शब्द यसकारण पनि नहटाउनु भएको है, यो सधैँको लागि कुमार हो?
सो भन्नाले अब मैले त बिहा गरे पनि त अब कुमार, मेरो नाम त कुमारै हुने भयो होइन, सधैँको कुमार।
ए भने यस हजुर हजुर, होइन त्यो त ठिक छ।
मलाई फाइदा त्यही छ कुमार राखेको हुनाले नाम।
यसो कतिको तपाईँलाई चाहिँ जिस्काउने, ठट्टा गर्ने हाम्रा हुन्छ नि दिदीबहिनीहरू कतिको हुनुहुन्छ?
एकदमै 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 धेरै। म पनि रमाइलो गर्ने मान्छे, म पनि ठट्टा गर्छु होइन।
हजुर हजुर हजुर।
मन मिल्ने पाएपछि फेरि जो पाए त्यसमा त्यति म खुल्दिनँ, फेरि त्यति अलिक अप्ठ्यारो लाग्छ मलाई होइन, बोल्न त्यति अलिकति अफसोस, अलिकति सङ्कोच पनि लाग्छ।
हजुर हजुर, थाहा छ।
तर आफूले मनले जितेकोसँग चाहिँ एकदमै म खुलेर रमाइलो गर्ने खालको मान्छे म।
हजुर, यसो प्रस्तावहरू आएको छैन तपाईँलाई विवाहको लागि? परिवारबाट दबाब आएको छ?
मजाले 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 एकदमै।
अनि किन त अब कुमारै बन्ने सपना चाहिँ किन?
होइन, त्यो छ, मेरो पनि आफ्नो छुट्टै प्लान छ छिट्टै नै।
ए, त्यो प्लान सकेर हो भनेपछि अब छिट्टै जन्ती जान पाइयो दाइको यो अवसर मिलोस्।
हजुर।
अब हामी अलिकति छिटो हतार गर्ने मान्छेहरूले चाहिँ तपाईँहरूले नै हतार गर्नुभएको भनेर सोधिहालेँ, विषय जोडिहालेँ होइन। विवाह सर्वस्व हुँदा नि होइन, तर विवाहलाई पनि ढिला नगरौँ भन्ने हुन्छ होइन।
हजुर हो।
अब कति वर्ष हुनुभयो दाइ?
उमेर अब हुन त अब उमेर नसोध्नु भनेर भन्छ नि, त्यही पनि सोधिहाल्नु भाइले। अब लगभग 42 अप, 43मा पुग्यो।
ओहो, भनेपछि दोहोरी क्षेत्रको राजेश हमाल भन्दा फरक परेन, किनकि अलि ढिलो विवाह गरेको राजेश हमालले तपाईँको पनि यो अवसर लगन नजुरेको होइन, तपाईँ आफै नजुराएको जस्तो लाग्यो मलाई। विदेश धाउँदा धाउँदा यो कुराहरूले रोकिएको हुनसक्छ।
हजुर हजुर।
अब 3 वर्ष सङ्गीत क्षेत्रमा फेरि फर्किनु भएको छ, तपाईँको यो अवसर छिटो जुरोस्। विवाहले अलिकति आफूलाई परिवर्तन गर्छ, जिन्दगी जिउनका लागि दुई चाहिन्छ नै, नत्र भने हामी पनि सन्तान भएर जन्मिनथ्यौँ आमा बाउको काखबाट। यो जोडिसकेपछि अलिकति म पारिवारिक जीवनबाट तल जान्छु, फेरि म साङ्गीतिक जीवनमा फर्किन्छु दाइ। सङ्गीत क्षेत्रको एउटा धरातलमा हेर्ने हो भने, धरातललाई नाप्ने हो भने पछिल्लो समय विकृति गीत सङ्गीत प्रशस्तै आउँछ। तपाईँ आफै पनि स्वयं मौलिक गीत सङ्गीत गाउने कलाकार, विकृति गीत सङ्गीतले अलिकति बढी ज्वरो गाडेको छ। युट्युब भ्युवर्सकै आधारमा पनि विकृति गीत सङ्गीतहरू प्रशस्तै जाने, मौलिक गीत सङ्गीतहरूले भने जस्तो प्रशस्ता नपाउने अब त्यो परिस्थितिमा तपाईँले मौलिक गीत गाइराख्नु हुँदाखेरि तपाईँलाई विकृति गीत सङ्गीतको चाहिँ प्रत्यक्ष विरोध गर्नुपर्दा कसरी विरोध गर्नुहुन्छ तपाईँ चाहिँ?
हो। खासै अब मैले अब किनभने अहिले जो बोल्यो जो अब बोलेपछि अब म नराम्रो हुन्छु होइन, अब त्यसो। अनि यसमा चाहिँ यो विकृतिहरू हटाउन हुन त पहिलाभन्दा अलिकति कम पनि भएको छ, बिचमा चाहिँ धेरै एकदमै अति नै भएको थियो होइन, तर अहिले चाहिँ अलिकति धेरै कम भएको छ।
कम त भएको हो,
यसमा चाहिँ जुन एउटा हाम्रो संस्था छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ हो, त्यसमा चाहिँ म मात्र नभएर सम्पूर्ण कलाप्रेमी, लोकप्रेमी दाजुभाइ दिदीबहिनीहरू सबै लागि पर्नुपर्छ।
प्रतिष्ठान एकदमै लागि परिरहेको छ।
एकजनाले मात्रै गरेर यसमा केही हुनेवाला छैन।
यो जानकारी मैले दाइलाई जोडिरहँदाखेरि मैले प्रष्ट रूपमा भने विकृति विसङ्गति हटाउनुपर्छ भनेर पहिलोचोटि मिडियामा बोल्ने अलिकति बढी, अहिले पछिल्लो समय प्रशस्तै विकृति आइसकेपछि म अनि चन्द्रमणि गौतम थियो, हामी दुईजनाले मिडियाबाट एउटा कार्यक्रमै राखेका छौँ, अझै पनि त्यो निरन्तर लागिराखेको छ। एक दिन चाहिँ हामीले हप्ताको एक दिन चाहिँ विकृति ल्याउने कलाकारहरूको चाहिँ खुलेर विरोध गर्ने गरेका छौँ, अनिरबाट उहाँहरूलाई प्रत्यक्ष जोडेरै त्यो गर्ने गरेका छौँ। जस्तो बद्री पङ्गेनी दाईसँगको पहलमा हामीले निरन्तर त्यो गतिविधिलाई अगाडि बढाइराखेका छौँ। लगभग 70% विकृति हटिसकेको छ, यो तपाईँ पनि भन्नुहुन्छ होइन।
हो, पहिलाभन्दा धेरै सुधार आएको छ। हो।
र जुन रूपमा तपाईँहरू जस्ता राम्रो मौलिक गीत गाउने कलाकारहरूलाई चाहिँ अलिकति पछाडि हटाउँदै विकृति जन्य गीत सङ्गीतलाई चाहिँ अलिकति प्रोत्साहन दिने कलाकारहरूको वृद्धि भयो। प्रतिष्ठानकै केही कलाकारहरूले पनि त्यस्ता गतिविधि नगरेका होइनन् र अहिले ढोडाएका छन् सबै कलाकारहरू। तपाईँले भने जस्तै यो विकृति हट्ने क्रम बढ्दो छ। थोरै अब साङ्गीतिक जीवनको पेरिफेरीमा रहँदा यो घटनाहरू त घटिरहन्छ। मैले पछिल्ला सिर्जना र अहिले आएका गीत सङ्गीतहरूको तुलना गर्न लागेँ दाइकै होइन।
हजुर हजुर
पहिले आएका गीत सङ्गीतहरू जस्तो 3 वर्षदेखि निरन्तर तपाईँ यहाँ हुनुहुन्छ, अहिले पछिल्लो समय पहिला हुन त 20 वर्ष अगाडि गीत सङ्गीतमा लागेर फेरि बाहिर हटेर फेरि आउनु भएको छ।
हजुर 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 हजुर।
अहिलेको 3 वर्षीय साङ्गीतिक जीवनको पेरिफेरीमा थोरै बताउनुहोस् न, कस्तो छ गीत सङ्गीत? तपाईँ आफैले गाएका गीत सङ्गीतहरूको तुलना गर्नुहोस् न, के फरक पाउनु भएको छ?
खासै फरक भन्दा पनि जुन मैले जुन पुरानो एकदमै पुरानो धारका गीतहरू, पुरानो मौलिक गीतहरूलाई मैले गाइरहेको छु र भविष्यमा पनि गाउनेछु। अहिलेसम्म दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ र कतिपय दर्शक श्रोताहरूले मलाई सल्लाह सुझाव पनि दिनुहुन्छ कि आफ्नो कुमार पुनको पहिचान के हो, आफ्नो धार के हो, त्यसलाई नछोड्नु भन्नुहुन्छ। र कतिपयले फेरि अलिकति चेन्ज गर्ने कि भनेर पनि भन्नुहुन्छ। चेन्ज गर्ने भन्दैमा सबै मौलिकता नै हराउने किसिमले चाहिँ मैले त्यस्तो गरेर मैले गर्दिनँ, गाउँदिनँ पनि।
हजुर
र मैले अहिले त्यो अनुसार मैले कुमार पुनको जति पनि गीतहरू अलिकति सुन्ने खालको छन्, नाच्ने खालको त्यति छैनन्।
हजुर
तर अहिले मैले जति पनि मैले 3-4वटा गीत अहिले मैले रेकर्ड गरेको छु, सबै दर्शक श्रोताहरू नचाउने खालको मैले त्यो एकदमै टिपिकल त्यो पनि मौलिक गीतहरू होइन, सालाजी गीतहरू गाएको छु, चुट्काहरू, झ्याउरे, कौडा पनि गाएको छु मैले।
हजुर
तर यो सबै तिजपछि आउँछ है। मैले दर्शक श्रोतालाई मैले आज जानकारी दिन चाहन्छु, मेरो गीतहरू सबै तिजपछि आउँछ। मैले त्यो भन्न चाहन्छु।
त्यसपछि अलिकति नचाउने तर मौलिक गीतहरू बजारमा आउँदै जाउँ, मौलिकतालाई अलिकति प्राथमिकता दिने कोसिस गर्नुहुन्छ।
मौलिकलाई नै हजुर अँगाले हो, एकदमै एकदमै
केही त्यस्ता प्रस्तावहरू आएनन् जुन गीत सङ्गीतहरू चाहिँ अलिकति बजारमा विकृति ल्याउँछ?
एकदमै भाइ, मलाई एकदमै नयाँ नयाँ भाइ बहिनीहरूले मलाई एकदमै कतिजना धेरैजना भाइ बहिनीले रिक्वेस्ट गर्नु पनि भएको छ मलाई, अहिलेसम्म पनि गर्नुभएको छ, हजुरसँग एउटा गीत गाउनु पऱ्यो यस्तो यस्तो। तर मलाई अलिकति चित्त नबुझेर शब्द भाका अनि अलिकति मलाई चित्त नबुझ, मैले कति कति धेरै गीतहरू मैले गाएको छैन, मैले त्यो आफूलाई नपच्ने खालको भएको हुनाले मैले गाएको छैन म।
व्यावसायिक रूपमा आफू टिक्नु पर्यो भन्ने तरिकाले तपाईँ जानु पर्दैन।
हजुर
मौलिक गीत गाइसकेपछि पुरा आफै लगानी गरिन्छ, राम्रो गीत गाइन्छ भनेर तपाईँ लाग्नु।
राम्रो हो, वर्षमा एउटा एउटा गीत गर्ने बरु अलिकति मौलिक होस्, सबैले मन पराउनु।
तपाईँले त वर्षभरि एउटै गीतले पुऱ्याउँदो रहेछ, फेरि एउटा भाग्यमानी कलाकार यो हिसाबले मान्छे सयौँ गीत गाउँदा पनि स्टेज चढ्न पाउनुहुन्न, तपाईँले एउटै गीतले स्टेज वर्षभरि चढ्नुहुन्छ है।
म एउटा मात्रै, एउटा त्यही हो, त्यही हो।
त्यो एउटा भाग्यमानी कलाकार तपाईँ मान्नुहुन्छ है यो विषयमा?
यो विषयमा म आफूलाई भाग्यमानी पनि भाइले भने जस्तै म भाग्यमानी ठान्छु, किनभने धेरै समय यही क्षेत्रमा लागेर पनि गुमनाम भएका अब एकदमै हरेस खाएर बसेका कलाकारहरू पनि छन् नि त।
छन् एकदमै।
अनि मैले यही अब लगभग 3.5 वर्ष भयो, यही त्यो 3.5 वर्षको अन्तरालमा मैले देश विदेशमा को कार्यक्रममा सबै ठाउँमा मैले भ्याए जति मैले बोलाउने, मलाई माया गरेर बोलाउने ठाउँमा म पुगेको छु।
हजुर हजुर एकदमै।
त्यो म त्यो भाग्यमानी नै हो, होइन, त्यसलाई भाग्यमानी नै सम्झनुपर्छ।
जोस् त्यो एउटा एक हिसाबले माया पाइराख्नु भएको छ।
हजुर हो, एकदमै
दर्शक श्रोताको माया बिना केही छैन अहिले होइन, त्यो माया तपाईँलाई पाइराख्नु होला, निरन्तरता पनि गीत सङ्गीतमा तपाईँको रहिरहोस्।
हजुर हजुर हजुर
एउटा गीत हामी एकैछिनपछि बजाउँछौँ, त्योभन्दा अगाडि मैले सुरुवातमा बजाएको गीत बामरी बामरी थोरै दाइले गाइदिनुहोस् न, जुन गीत सयौँ हजारौँ दर्शक करोडौँ दर्शकको मनमुटुमा बस्न सफल भयो।
हजुर
अझै पनि सयौँ दर्शक श्रोताले त हाम्रो कार्यक्रमै रोजिराख्नुहुन्छ हप्तै पछि होइन, थोरै गाइदिनुहोस् न।
हजुर हजुर। यसमा यो कृत्याले बहिनीले सम्झन चाहेँ सुभाष केसीज्यू अनि बसन्त थापा भाइ जसले लय बनाउनु भएको थियो, उहाँलाई रमेश विजीले पनि उहाँ अलिकति सहकार्य गर्नुभएको छ, अलिक सल्लाह सुझाव दिनुभएको छ।
अनि रमेश विजीले शब्द लेख्नु भएको थियो क्या है?
हाम्रो सुभाष केसी ज्यूको शब्द थियो, सुभाष केसीको।
ए सुभाष केसीकै हो, रमेश विजीको होइन सम्भवतः है।
हजुर हजुर हजुर
रमेश विजीले चाहिँ जो साथ दिनुभएको थियो गीतमा होइन।
हजुर त्यस्तो थियो। हजुर म त्यही भाकामा मैले गुनगुनाउन चाहन्छु।
हजुर हुन्छ।
यो चाहिँ मेरो आफ्नै शब्द है फेरि। हे हितको मान्छे नहुँदा साथमा खस्छ आँसु, पस्केको भातमा फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। नहुँदा साथमा खस्छन् आँसु, पस्केका भातमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर ह बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरीमा भोलि गइहाल्छु बसेर रामरी। मैले यो गीतको बारेमा केही भनिराख्नै पर्दैन, किनकि यो गीतका शब्दहरूले नै प्रष्ट पार्छ गीत सङ्गीतका अनगिन्ती दर्शक श्रोताको मनमुटुमा बसिसकेको गीत सङ्गीत सम्भवतः एक शब्द गाए पनि त्यत्तिकै प्रिय हुन्छ र हामीले यस्ता गीत सङ्गीतहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका कलाकारहरूको हामीले हक हितमा यो आवाज उठाइरहँदाखेरि अलिकति संस्कृतिसँग जोडिएका कलाकारहरूलाई ल्याइराख्न पाउँदाखेरि आफूलाई पनि गर्व लाग्छ। यो शब्दहरू हामीले त्यसै प्रस्तुतिमा जोडिराखेका छैनौँ, किनकि नेपाली साङ्गीतिक क्षेत्रका त्यस्ता केही प्रतिनिधि पात्र हुनुहुन्छ जुन प्रतिनिधि पात्रभित्र अटेकै एउटा नाम कुमार पुन हुन्, जो मौलिक गीत सङ्गीतभन्दा बाहिर रहनुहुन्न। तपाईँलाई कसम खानुहुन्छ र म जीवन्त त्यस्ता छाडा प्रवृत्तिका गीत सङ्गीत
मैले गाउँदैन, म कसम, मैले त्यो कसम खानु नै पर्दैन, कुमार पुनलाई कसम खानु पर्दैन, बोल्यो पुग्यो।
त्यो त परेन।
मैले त्यस्तो छाडा गीत गाएर एकछिनको लागि मैले केही समयको चर्चा पाउनको लागि म त्यस्तो मैले गीत गाएर मैले त्यो मेरो धर्मले दिन्न, म त्यस्तो गर्दैन मैले।
जातीयताको हिसाबले पनि पुन जात अलिकति मगर पुन जातमा चाहिँ अलिकति मौलिक गीत गाउने प्रचलन चाहिँ अलिक बढेको छ पछिल्लो समय।
हजुर हजुर
मैले तपाईँलाई मात्र जोडिनँ, हाम्रो देवी घरती मगरजी होइन, शर्मिला गुरुङ होइन, पुन मगर गुरुङहरूको चाहिँ अलिकति बाहुल्यता बढेको छ, यता निता पुन मगर होइन।
हजुर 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 अहिले हो हजुर
तपाईँहरूको यो एउटा सङ्गठनै छ ताकि देश विदेशमा पनि घुमिराख्ने तपाईँहरूकै टिम होइन, पुन मगरहरूलाई अलिकति बढी प्राथमिकता देश विदेशबाट दिइन्छ नि।
त्यो भन्दा पनि अलिकति हजुर
यो मैले किन भने पुन मगरहरू अलिक बढी विदेशमा हुनुहुन्छ, सङ्घ संस्था पनि अलिकति दरिलो, पुन मगरहरूको हृदय पनि अलिकति दरिलो के होइन, केही परिहाल्यो भने पनि त्यही त, केही परिहाल्यो भने जीवन त उहाँहरूले आफ्नो ज्यान बेचेर पनि उपचार गराइदिएका कति उदाहरणहरू छ होइन।
त्यो भएर पनि हो एकदमै। हो खुल्ला, उनीहरूको हृदय खुल्ला, उनीहरूले दुई चार पैसाको लागि उनीहरू पछि हट्ने खालको छैन, त्यो भएर पनि हो हजुर। एकदमै।
त्यो भाग्यमानी कलाकारभित्र तपाईँ पनि पर्नुभएको छ। मैले जातीयतामा पनि एउटा राम्रो पकड राख्ने जातको रूपमा म पुन मगरलाई लिन्छु अहिले पनि होइन। अलिकति ब्राह्मण जातहरू चाहिँ अलिकति लोभी हो कि भन्ने महसुस म आफै पनि ब्राह्मण हुँदाखेरि त्यो महसुस गर्छु। तपाईँहरूको चाहिँ त्यो एउटा जातीयताको हिसाबले पनि सपोर्ट बढिरहन्छ देश विदेशमा होइन।
हो त्यो अवश्य पनि त्यो चाहिँ हुन्छ
कुनै पनि कार्यक्रम रह्यो भने तपाईँलाई पहिलोचोटि फोन आउँछ नै, पुनहरूले मगरहरूले गरेको कार्यक्रम।
हजुर। भन्नाले सकेसम्म आफ्नै मान्छेलाई अवसर दिउँ भन्छ वैकल्पिकमा चाहिँ हो हजुर।
त्यसपछि वैकल्पिक नामहरू हुने भयो होइन। त्यो अनुसारले तपाईँ त्यो भाग्यमानी कलाकारमा हुनुहुन्छ, यसरी गीत गाइराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ। यो क्षेत्रगतमा तपाईँ आफैले अलिकति प्रशंसा गर्ने नामहरू जो चाहिँ सम्झना योग्यमै छ, तपाईँको मनमा बसेको छ, ती नामहरू अलिकति सम्झिनुहोस् न।
मैले यो लोक साङ्गीतिक क्षेत्रमा मैले सम्झनु पर्ने आदरणीय दाजुहरू, वरिष्ठ दाजुहरू, सम्माननीय व्यक्तिहरू बमबहादुर कार्की दाजु, प्रेमराजा महत, नारायण रायमाझी दाजु, पुरुषोत्तम न्यौपाने दाजु अनि रमेश विजी त अफकोर्स उहाँ नै हुनुहुन्छ नै हजुर हजुर।
तपाईँ त सहयात्री नै हुनुभयो होइन।
अरू धेरैजना हुनुहुन्छ। अनि सर्जक नवराज पन्त भाइ, मिन दर्लामिसा, शिव सुवेदी, मैले धेरैको नाम छुट्न सक्छ होइन। मैले एकदमै
जस तपाईँहरूलाई एकदम माया गर्नुहुन्छ उहाँहरूले।
हजुर उहाँले मलाई सम्मानमा एकदमै माया पनि गर्नुहुन्छ, सम्मान पनि गर्नुहुन्छ र मैले पनि उत्तिकै माया सम्मान गर्छु मैले।
तपाईँले समकालीन साथीहरूको नाम लिँदा, जस्तै नवराजीको नाम लिँदाखेरि, शिवजीहरूको नाम लिँदाखेरि उता कता छाती फुल्दो रहेछ कि तपाईँ समकालीन साथीहरूसँग नि यति नजिक हुनुहुन्छ है।
हजुर
ताकि एउटा बालकदेखि वृद्धसम्मका कलाकारसँग जुट्ने एउटा आँट गरिराख्नु भएको छ।
हजुर हजुर
यो प्राण तपाईँले यही क्षेत्रमा दिइरहँदाखेरि, यो सम्पूर्ण चिज यसैमा स्वीकारिरहँदाखेरि, यी शब्दहरू खर्चिरहँदाखेरि साँच्चीकै तपाईँको छाती एकदमै ठुलो छ, सबै कलाकार अटाउन सक्ने छाती छ।
होइन
यो छातीमा सबै कलाकारहरू निरन्तर अटिराख्नु शुभकामना छ दाइ। अन्तिममा म लाछा डोरी सुनाएको यो गीत बजाउँछु, त्योभन्दा अगाडि दाइले यो गीत पनि थोरै गाइदिनुहोस् न,
धन्यवाद भाइलाई। अवश्य पनि कुमार पुनलाई
मलाई पनि असाध्यै मनपर्ने गीत अनि कुमार पुनलाई चिनाएको गीत हो।
चिनाउने गीत यही हो, रमेश विजीको लय शब्द। सम्मान गर्छु रमेश विजीलाई। बसौँ माया रमाइलो गरेर के लैजानु छ।
Citizen FM 97.5 MHz, today's best tune.